मानव सेवालाई केन्द्रमा राखेर रोटरी क्लब अफ वीरगञ्ज र रोटरी क्लब अफ गोङ्गबुले सञ्चालन गरेको निशुल्क कृत्रिम हातखुट्टा वितरण कार्यक्रममा धेरै व्यक्तिको जीवनमा आशाको उज्यालो भरेको छ। विभिन्न स्थानबाट हातखुट्टा गुमाएका 17 जना व्यक्तिलाई वीरगञ्ज ल्याएर निशुल्क कृत्रिम अङ्ग प्रदान गरिएको छ। धादिङको धुनीबेसी नगरपालिका 4 निवासी 91 वर्षीय कृष्ण प्रसाद रूपाखेतीका लागि पछिल्ला 4 वर्ष निकै पीडादायी बने। खुट्टामा देखिएको सामान्य घाउ बिस्तारै क्यान्सरमा परिणत भयो र अन्तत उनले आफ्नो एउटा खुट्टा गुमाउनु पर्यो। आर्थिक अवस्था कमजोर भएका कारण कृत्रिम खुट्टा जडान गर्न नसकेका उनी वर्षौंदेखि अरूको सहारा र भुइँमा घिस्रिँदै दैनिक जीवन बिताउन बाध्य थिए। तर अहिले उनको जीवनमा नयाँ मोड आएको छ। रोटरी क्लब अफ गोङ्गबुको समन्वय तथा रोटरी क्लब अफ वीरगञ्जको सहयोगमा Rotary Diagnostic Centre Birgunj Rotary भवनमा निशुल्क कृत्रिम खुट्टा जडान गरिएपछि कृष्ण प्रसाद फेरि आफ्नै खुट्टामा उभिन सफल भएका छन्। 91 वर्षको उमेरमा पुनः हिँड्न पाउने आशा जागेपछि उनी खुसी भएका छन्।
घाउ आयो म औँलामा, तल घाउ आएको उसले पाक्दैन।
यस्तै धुनीबेसी नगरपालिका 4 कै 53 वर्षीय अनिल उपाध्यायको कथा पनि कम भावुक छैन। 3 वर्ष अघि उपचारको क्रममा चिकित्सकको लापरवाहीले एउटा खुट्टा गुमाएपछि उनले आफ्नो जीवन नै समाप्त भएको महसुस गरेका थिए। दैनिक कामकाजदेखि सामान्य हिँडडुलसम्म कठिन बनेपछि उनी निराशाको जीवन बिताइरहेका थिए। तर अहिले अवस्था फेरिएको छ। रोटरी क्लब अफ गोङ्गबुको समन्वय र रोटरी क्लब अफ वीरगञ्जको सहयोगमा निशुल्क कृत्रिम खुट्टा प्राप्त गरेपछि उनले फेरि नयाँ जीवन पाएको अनुभूति गरेका छन्। 50 वर्षको उमेरमा खुट्टा गुमाएका उपाध्याय 3 वर्षपछि पुनः आफ्नै खुट्टामा उभिन सक्ने भएका छन्।
मेरो खुट्टामा केही हल्का लगानी रहेछ। अनि हाम्रो गाउँमा अब जो कोही मान्छे है विद्वानहरू हुनुहुँदो रहेछ। अनि उल्टो ज्ञानले पैठारी गर्नुभएछ, गोडो कालो भयो। अनि म डराएँ, के भयो भनेर हस्पिटलमा गएर देखाउँदा ग्यास क्यार्लिङ रोग भनेर डाक्टर साहबले गोडो काट्नु। मैले चाहिँ नि देख्दै नदेखाएर भोग्दै नभोगेको कुरा फिल्म चढे अनुभव पाइरहेको।
हो, अब नयाँ जीवन पाउनुभयो जस्तो अनुभव पायो।
फिल्म चढेर म मेरो जिल्ला गएको अनुभव आइरहेको।
मानवीय सेवाको उद्देश्यसहित सञ्चालन गरिएको यस अभियान अन्तर्गत पहाडी जिल्लाका विभिन्न स्थानबाट हातखुट्टा गुमाएका 17 जना व्यक्तिलाई वीरगञ्ज पुर्याएर निशुल्क कृत्रिम अङ्ग प्रदान गरिएको छ। रोटरी क्लब अफ गोङ्गबुका अध्यक्ष राजाराम फुयालका अनुसार आर्थिक अभावका कारण उपचार र कृत्रिम अङ्ग जडान गर्न नसकेका व्यक्तिहरूको खोजी गरी उनीहरूलाई वीरगञ्ज ल्याइएको हो। उनले रोटरी क्लब अफ वीरगञ्जले विगत 5 वर्षदेखि निरन्तर रूपमा गरिब, असहाय तथा विपन्न व्यक्तिहरूलाई निशुल्क कृत्रिम हातखुट्टा उपलब्ध गराउँदै आएको बताउँदै यसपटक पहाडी क्षेत्रका 17 जनालाई प्रत्यक्ष लाभान्वित गरिएको जानकारी दिए।
यो चाहिँ हाम्रो तपाईँको जुन अहिले कृत्रिम हातखुट्टा दिने प्लान चाहिँ यो हाम्रो एउटा रोटरीको एउटा इयर सुरु हुन्छ, त्यो बेलामा हामीले एउटा गोल राखेको हुन्छौँ। त्यो गोल अन्तर्गत चाहिँ हामीले यो वर्ष यो कृत्रिम हातखुट्टाको लागि जो लिम्सको लागि जो विभिन्न कारणवश हातखुट्टा गुमाएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यतिजनालाई मिनिमम हामीले हातखुट्टा दिने भनेर एउटा जुन गोल बनाएको हुन्छ त्यो अन्तर्गत हामीले कार्य गर्ने सिलसिलामा हामी रोटरी क्लब वीरगञ्जसँग ठोकिन पुग्यौँ। जस मार्फत चाहिँ डाक्टर शाश्वत मेरो कन्ट्याक्टमा आउनुभयो र यो तपाईँको यसलाई चाहिँ हामीले रोटरी जुन हिसाबले विभिन्न माध्यमबाट विभिन्न तरिकाले हातखुट्टा गुमाएका व्यक्तिहरूलाई हामीले फाइन्ड आउट गर्न हाम्रो आरसिसी अन्तर्गत उहाँहरूसँग समन्वय गऱ्यौँ र त्यसले चाहिँ हामी अब उहाँहरूलाई सेवा दिनको लागि भनेर डाक्टर शाश्वतसँग कुरा गरेपछि यहाँ जोडिएर उहाँहरूलाई चाहिँ सेवा दिनलाई हामीले यो जुन हातखुट्टाको काममा हामीले पहिलोचोटि हो, यसमा चाहिँ हामीले 17 जना फाइन्ड आउट गरेर अहिले 9 जनालाई सक्सेस गराएर यहाँबाट चाहिँ हामीले सेवा सुरु गरेका हौँ। योभन्दा अगाडि हामीले यो हातखुट्टाको काममा काम गरेका थिएनौँ।
यता रोटरी क्लब अफ वीरगञ्जका सदस्य तथा संरक्षक डाक्टर शाश्वत प्रसादले क्लबले विगत 5 वर्षमा 1000 भन्दा बढी व्यक्तिलाई निशुल्क कृत्रिम हातखुट्टा प्रदान गरिसकेको जानकारी दिए। उनका अनुसार पर्सा, बारा, रौतहट, सर्लाही, जनकपुर सहित भारतका सीमावर्ती क्षेत्रका नागरिक समेत यस सेवाबाट लाभान्वित भएका छन्।
उहाँले पनि सहयोग गर्नुभएको छ। राजेशमान सिंहजी मेयर हुँदा पनि उहाँले पनि हामीलाई सहयोग गर्नुभएको छ र आशा गर्छौँ अन्य सरकारी निकायहरूले पनि भविष्यमा हामीलाई सहयोग गर्ने।
अहिलेसम्म त तपाईँहरूले 4 वर्षको अन्तरमा 1000 प्लसलाई सेवा दिनुभयो। अहिले यसलाई अझै विस्तार गर्ने योजना छ कि? सुनिरहेको छु तपाईँले अन्तर्राष्ट्रिय स्तरमा पनि गर्दै हुनुहुन्छ हो?
अन्तर्राष्ट्रिय स्तरमा हामीले एक्लै गर्ने अहिले हाम्रो क्षमता पुगेको छैन। विदेशी सङ्घ संस्थाहरूसँग मिलेर हाम्रो टेक्निसियन भाइहरू र हामीसँग उपलब्ध सामानहरू सामग्रीहरूलाई त्यो क्याम्पको लागि उपलब्ध गराएर अफ्रिकामा को जन्जिबार भन्ने देशमा हामीले एउटा कृत्रिम हात र खुट्टाको एउटा शिविरको आयोजना गरिरहेका छौँ, जसमा विदेशका दुई तिनवटा अरू सङ्घ संस्थाहरू पनि जोडिएका छन् र त्यसमा हाम्रो रोटरी क्लब वीरगञ्ज अन्तर्गत Rotary Mahavir Jaipur Foot Rehabilitation Centre पनि त्यसमा सहभागिता जताइरहेको छ।
यस अभियानलाई सफल बनाउन विशेष भूमिका निर्वाह गरेका रोटरी क्लब अफ गोङ्गबुका पूर्व अध्यक्ष महेश्वर मानसिंह बस्नेतले यस्ता व्यक्तिहरूको अनुहारमा खुसी देख्न पाउनु नै आफ्नो सबैभन्दा ठूलो उपलब्धि भएको बताउँछन्। उनी स्वयं 5 दिनसम्म वीरगञ्जमा बसेर लाभग्राहीहरूको व्यवस्थापन र कृत्रिम अङ्ग जडान प्रक्रियामा सक्रिय रूपमा सहभागी भएका थिए।
10 वर्ष, कोही 15 वर्ष, कोही 17 वर्ष। अझ मलाई चाहिँ एकदम खुसी लागेको कुरा चाहिँ के भने 92 वर्षको एकजना बुवालाई एकदम आँट आयो, जोस आयो। उहाँसँग बसेर चाहिँ मैले रात दिन बिताएँ र उहाँले चाहिँ म हिँड्छु, म सक्छु, म हिँड्छु। यहाँ कतिपय मान्छेहरू घरमा बसेर हिँड्न पनि अहिले चाहिँ मान्छेहरू मन गर्दैनन्, दुई चार पाइला हिँड्न परे पनि के के नै हुन्छ भन्छन्। तर 92 वर्षको जुन अपाङ्ग बुवा हुनुहुन्थ्यो उहाँले चाहिँ आफूलाई हिँड्न जुन खुसी, जुन एउटा उत्साह देखाउनु भयो त्यो अत्यन्तै मलाई चाहिँ खुसी लाग्यो। म यो 5 दिन बसेर उनीहरूभन्दा नि बढी खुसी म छु। म एकदम खुसी छु कि मैले यहाँ ल्याएर उहाँसँग समय बिताउन पाएँ। म धेरै नै खुसी छु।
एउटा कृत्रिम खुट्टा वा हात केवल एउटा उपकरण मात्र होइन, त्यो कसैको हराएको आत्मविश्वास, स्वतन्त्रता र जीवनप्रतिको आशा फर्काउने माध्यम पनि हो। रोटरी क्लबको यस मानवीय अभियानले सयौं व्यक्तिको जीवनमा नयाँ उज्यालो भरेको छ भने कृष्ण प्रसाद र अनिल जस्ता लाभग्राहीका अनुहारमा देखिएको मुस्कानले मानव सेवाको वास्तविक अर्थलाई झन प्रष्ट बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि मधेस ब्युरोको रिपोर्ट।